21 अगस्त 2025 सबै सिक्किमेको निम्ति या उपस्थित हामी सबैको निम्ति यो ऐतिहासिक क्षण हो, किनभने आज हामी सबैजना जो आज हामी जीवित छौँ, अहिले 21औँ शताब्दीमा हामी छौँ र आजको यो वर्षमा हामी छौँ, उहाँहरूले आफ्नो आफ्नो विषयमा, आफ्नो आफ्नो कम्युनिटीको विषयमा केही कुराहरू लेखेर अनि अहिलेको इतिहासलाई जनाएर कतिजनाले आफ्नो जीवनको कहानीहरू लेखेर सिक्किम सरकारले क्रिएट गरेको यो टाइम क्याप्सुल आज विधिवत रूपमा आज यहाँनिर बन्द हुँदैछ। यानि हामी 50 सालको निम्ति हामी यसलाई एउटा जग्गामा, विशेष गरेर हामी रुस्तुमजी डियर पार्कमा हामी 50 वर्षको निम्ति हामी राख्दैछौँ, प्रिजर्भ गर्दैछौँ भन्नु पऱ्यो। अनि यो ऐतिहासिक क्षण नै हो हाम्रो निम्ति, किनभने सायदै हामी यहाँनिर जतिजना हामी उपस्थित भएका छौँ, यसमा प्राय प्राय जस्तो हामी सबैजना सायद नहोला, हुनसक्छ दुई चारजना हुनसक्छ, तर नहुनसक्छ। त्यसैले गर्दा यो एउटा छोटो कार्यक्रम तर ऐतिहासिक कार्यक्रममा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, माननीय विधायकगण, उपस्थित सल्लाहकारगण अनि अध्यक्ष अध्यक्षगण, सिक्किम सरकारका मुख्य सचिव, सिक्किम प्रहरी विभागका महानिर्देशक लगायत अधिकारीगण, सिक्किम सरकारका प्रधान सचिव, आयुक्त अनि सचिवगण, साथै विभिन्न विभागका आदरणीय सचिवगण अनि विशेष गरेर आइपिआर डिपार्टमेन्टका सम्पूर्ण अधिकारीगण अनि कर्मचारीवर्ग अनि उपस्थित सम्पूर्ण प्रेस अनि मिडियाका मित्रगणहरू, तपाईँहरूलाई म सूचना तथा सम्पर्क विभागको तर्फबाट म हार्दिक स्वागत जनाउन चाहन्छु अनि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, यति बिहानै तपाईँहरू सबैजना आउनुभयो। र विशेष गरेर अहिले हामी हाम्रो देशको अमृतकालमा छौँ। हामी हाम्रो देशको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको परिकल्पना अमृतकाल र हाम्रो राज्यको निम्ति एउटा स्वर्ण जयन्तीको काल पनि हो। यानि भारतको सानो राज्य अनि शान्तिमय राज्यको यो 50 वर्ष पुगेको हाम्रो स्वर्णिम जयन्ती या गोल्डन जुब्लीमा हामी छौँ। अनि हामीले यसै गोल्डन जुब्ली समारोहलाई मध्यनजर राखेर हाम्रा इतिहासलाई सधैँ सधैँभरिको निम्ति जीवित राख्नको निम्ति, हाम्रो प्रत्येक व्यक्तिको जीवनीहरूलाई जीवित राख्नको निम्ति अनि आउने भावी पिँढीहरूलाई जानकारी दिनको निम्ति जानकारीमूलक कुराहरूलाई एउटा टाइम क्याप्सुलमा बन्द गरेर राख्ने एउटा योजना हामीले बनायौँ, जुन कार्यक्रम बनायौँ, यो आइपिआर डिपार्टमेन्टको यो कार्यक्रम हो। अनि यही कार्यक्रमलाई हामीले धेरै अघिबाट नै यसको प्रचार प्रसार हामीले गऱ्यौँ र यसको विधिवत हामीले सुरुवात 16 मे 2025मा हामीले गऱ्यौँ। माननीय राज्यपाल महोदय अनि म स्वयंले टाइम क्याप्सुलमा आफ्नो मेसेज, हाम्रो भावी सन्तानहरूलाई मेसेज दिएर हामीले गऱ्यौँ भनेदेखि त्यसपछि अहिलेसम्म हामीले धेरै व्यक्तिगत रूपमा अनि सङ्गठनको रूपमा अनि विभिन्न स्कुल कलेजेसको रूपमा, डिपार्टमेन्टको रूपमा पनि धेरै आफ्नो आफ्नो प्रकारले उहाँले आफ्नो आफ्नो मेसेज उहाँहरूले दिनुभएको छ। र जसले पनि यो टाइम क्याप्सुललाई सिरियसली लिएर, जसै यसलाई एकदमै राम्रो सोचेर अनि आफ्नो मेसेजहरू, डिपार्टमेन्टको मेसेजहरू या सङ्गठनको मेसेजहरूलाई होइन, आउने 50 वर्ष बादमा आउने हाम्रो भावी पिँढीलाई पनि हाम्रो मेसेजहरू दिउँ, हाम्रो सूचनाहरू दिउँ हाम्रो विषयमा, हाम्रो जातीय विषयमा, हाम्रो वेशभूषाको विषयमा, हाम्रो रहनसहनको विषयमा, अनि सबै मेरो परिवारले पनि मेरो आउने भावी पिँढी नाति पनातिले पनि हेरोस् भन्ने जसले पनि यसलाई सिरियसली सोच्नुभयो उहाँले दिनुभयो। तर जसले यसलाई टाइम क्याप्सुल के हो अनि टाइम क्याप्सुल किन गर्दैछ भन्ने जसले पनि सोचेन उहाँले दिनु भएन। तर मलाई लाग्छ यो अति नै साँच्चै भन्नु पर्ने एउटा इम्पोर्टेन्ट एउटा इभेन्ट नै थियो भनौँ, एउटा कार्यक्रम थियो। अनि हामीले हिजोअस्ति भर्खरै हामीले यसलाई है विधिवत रूपमा यसलाई हामीले तपाईँको यसलाई सिलिङ गर्ने या यसलाई है राखिने हामीले समय मिति तय गरेको थियौँ। तर हामीले त्यसलाई फेरि पोस्टपोन गऱ्यौँ, किनभने प्राय प्राय जस्तो हाम्रो माननीय मन्त्रीगण, हाम्रो अनि विधायकगणहरूकै उहाँहरूको मेसेज थिएन, अनि प्राय प्राय जस्तो डिपार्टमेन्टकै मेसेज थिएन, प्राय प्राय जस्तो सङ्गठनकै मेसेजहरू थिएन, कसैको थिएन। त्यसो भने त म आफै लागि परेर मैले धेरैवटा सङ्गठनलाई, माननीय मन्त्रीगणलाई, माननीय विधायकगणलाई मैले अनुरोध गरेँ, तपाईँहरूले दिनुहोस्, नहोला हामी त बाँच्दैनौँ, यो सम्भव छैन, 100 वर्ष क्रस हुनुको निम्ति हामी सम्भव छैन, यो असम्भव हो। हुनु त संसारमा असम्भव भन्ने कुरा त छैन, तर पनि यो असम्भव कुरालाई हामीले हाम्रो तर्फबाट मेसेज त दिउँ न। आफ्नो छोराछोरी होला त्यति बेला, नाति पनाति होला, त्यतिको जेनेरेसनहरूको होला, त्यति बेला है कस्तो समय होला भन्ने, तर मेसेज दिउँ ताकि उहाँहरूले पनि हाम्रो आउने भावी पिँढीले आफ्नो शाखा सन्तानले मेरो बाजेहरू यस्तो थिएछ, मेरो बोजूहरू यस्तो थिएछ, हाम्रो सङ्गठन यस्तो थिएछ, हाम्रो जातिको पोसाक यस्तो थिएछ, जातिको भाषा यस्तो थिएछ भन्ने कुरा उहाँले बुझुन्। एउटा हिस्ट्री हो, एउटा इतिहास हो, क्रिएट गरौँ भनेर भन्यौँ। र आज मैले लिस्ट हेर्दाखेरि मलाई बडा खुसी लाग्यो, धेरैजनाले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो सन्देश, मेसेज 50 वर्षको निम्ति तपाईँहरूले दिनुभएको छ। र तपाईँहरूलाई थाहा छ है, 1975मा सिक्किम कस्तो थियो, अहिले गएर 50 वर्षमा कस्तो भयो। सिक्किमले धेरै त्यस्ता खुड्किलाहरू काटेर आज सिक्किम भारतको 22औं राज्य, सँगसँगै हाम्रो देश, विशाल देशमा सिक्किमले धेरै क्षेत्रमा धेरै नाम कमाएको छ। भनेको अबको 50 सालमा झन् सिक्किम कहाँ पुग्ने हो र अहिलेको सिक्किम अनि त्यति बेलाको सिक्किम अलगै हुनसक्छ। तर हाम्रो अहिलेको सिक्किमलाई दर्शाउनु पर्ने यो समय हो। किनभनेदेखि तपाईँलाई थाहा छ, अब समय अनुसार हामी बदलिँदै जान्छौँ, समय अनुसार हाम्रो कति ट्रेडिसन पनि हामी है, हाम्रो परम्पराहरू पनि हामी है परिवर्तन पाउँछौँ। हाम्रो नामहरू परिवर्तन भइरहेको छ। नामहरू पहिला विभिन्न नाम, मान्छेको नामहरू पनि परिवर्तन हुँदै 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 आउँदैछ। जग्गाको नामहरू परिवर्तन हुँदै आउँदैछ। जस्तो प्रकारले मङ्गलबारिया अहिले भन्छौँ, तर मङ्गलबारिया होइन, मङ्गलबारिया भन्छौँ अहिले, तर मङ्गलबारे हो। सोमबारिया भन्छौँ, तर सोमबारे हो। र धेरैवटा नामहरू चेन्ज भइसक्यो है समयअनुसार। अनि धेरैवटा तपाईँहरू हेर्नुहोस्, धेरैवटा खेलहरूमा पनि धेरैवटा नियमहरू चेन्ज भयो। पहिला 20-20 भन्ने क्रिकेटै थिएन, अहिले 20-20 भन्ने क्रिकेट आयो। पहिलाको जुन फर्मेट थियो, तपाईँको टेस्ट म्याचको फर्मेट थियो, त्यो पनि चेन्ज भयो। धेरै नियमहरू चेन्ज भयो। अब यो T20 क्रिकेटबाट पनि अब 100 बल्स क्रिकेट आइसक्यो, ताकि एउटा टिमले 100 बल्स खेल्नुपर्ने है, त्यो आइसक्यो। भनेदेखि एकदमै यो हाम्रो है परिवर्तनशील है तपाईँको संसारमा है परिवर्तन हुन्छ। तर हाम्रो आफ्नो ट्रेडिसनलाई, आफ्नो साहित्य, वेशभूषा सबैलाई, हाम्रो परम्परालाई चाहिँ हामीले प्रिजर्भ गरौँ। तर प्रिजर्भ कसरी गर्ने त? यदि हामीले नै हाम्रो इतिहास लेखेर राखेन भनेदेखि, हाम्रो कहानीहरू लेखेर राखेन भनेदेखि, अब 50 वर्ष बादमा जन्मिने बालक, त्यति बेलाका हाम्रा युवा पिँढीले कसरी इतिहास लेख्ने, कसरी हाम्रो संस्कारलाई, कसरी संस्कार, कसरी परम्परालाई उहाँहरूले अगाडि बढाउने? त्यसले गर्दाखेरि यो एउटा अति नै महत्त्वपूर्ण कार्यक्रम थियो। तपाईँहरू जसले पनि तपाईँहरूले लेख्नुभयो है, तपाईँहरू हामी नहोला, तर हाम्रो शाखा सन्तानले त्यति बेला हेरेर, हाम्रो फोटोग्राफ्सहरू हेरेर उहाँले पनि अरे हाम्रो बाजे बोजू, हाम्रो बराजु यस्तो थिएछ, उहाँले यो यो काम गरेछ, उहाँको यो यो उपलब्धि रहेछ भन्ने कुरा थाहा पाउँछ है सबैले। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई यो अति नै महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू सबैजना सहभागी हुनुभयो र कतिजनाले आज है जसले पनि अहिलेसम्म समयलाई उहाँहरूले है तपाईँले चिन्नु भएन है। हामीले 16 मे 2025 देखि जो प्रचार प्रसार गरेको अनि सूचना अनि सम्पर्क विभागले तपाईँहरूलाई पनि कन्ट्याक्ट गरेको, पक्का तपाईँहरूलाई पुरा सम्पर्क राखेर लु देऊ न देऊ न भन्दा तपाईँहरूले होइन हुन्छ हुन्छ भन्दै जानुभयो। तर आज के हो यसको महत्त्व छ भन्ने कुरा आज बुझ्नुभयो। तपाईँहरूलाई सायदै रिग्रेट भयो होला कतिजना, ला मैले दिएको भए राम्रो हुन्थ्यो होला, मैले पनि लेखिराखेको राम्रो हुन्थ्यो होला, मेरो फोटो, परिवारको फोटो, मेरो बायोडाटाहरू सबै लेखेको ठिक हुन्थ्यो होला, मेरो पहिला पर्थ्यो होला भन्ने तपाईँलाई रिग्रेट भयो। अब समय बित्यो, किनभने अब हामीले यसलाई फेरि अब होइन फेरि टाइम एक्सटेन्सन गरौँ भन्न मिल्दैन। त्यसले गर्दाखेरि जसले पनि अब तपाईँले आफ्नो आफ्नो तर्फबाट है, आफ्नो आफ्नो जीवन कहानीहरू परिवारको विषयमा, डिपार्टमेन्टको विषयमा, सङ्गठनको विषयमा तपाईँले लेखेर दिनुभयो, उहाँहरूलाई धेरै धेरै बधाई छ। अनि जसले पनि दिनु भएन, अब कुनै पनि त्यस्तो अकेजन आउन सक्छ। अब 50 वर्ष त हामी कसै पनि हुँदैन, तर पनि त्यस्तो कुनै पनि अकेजन आयो भने हामी फेरि पनि त्यस्तो क्रिएट गरौँला। तर जहिले पनि हामीले कुनै पनि कुरा, साधारण कुरालाई पनि हामीले सिरियसली नै लिनुपर्छ, सिरियसली लिनुपर्छ। जस्तै एउटा साधारण घाउलाई तपाईँले सिरियसली लिनु भएन भने त्यो क्यान्सर हुनसक्छ, क्यान्सर हुनसक्छ। त्यसले गर्दा सानोभन्दा सानो कुरालाई तपाईँले अघिबाट नै तपाईँले सिरियसली लिनुभयो भने त्यसको रिग्रेट हुँदैन। र आज कतिवटा डिपार्टमेन्टलाई रिग्रेट हुँदै होला है, कतिवटा हाम्रो है महानुभावहरूलाई रिग्रेट हुँदै होला, ला मैले पनि लेखेको भए राम्रो हुन्थ्यो होला, मेरो सबै मेरो फोटो, मेरो ड्रेस है, कोइन कतैले कसैले मोबाइल कसैले के के लगायो होला। र तर केही छैन, समय आउन सक्छ त्यस्तो है, सब समय बदलिँदो समय छ। हाम्रो शाखा सन्तानले हाम्रो मेसेजहरू हेर्ने थियो, त्यति बेलाको सिक्किम 2025को सिक्किम त यस्तो रहेछ, हामी यहाँसम्म आइपुगेछ भन्ने कुराहरू हुन्छ। र त्यसले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण कार्यक्रम थियो, ऐतिहासिक कार्यक्रम थियो। अनि यो ऐतिहासिक कार्यक्रममा जो पनि तपाईँहरू जोड्नु भएको छ उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। तपाईँले हिस्ट्री क्रिएट गर्नुभयो, तपाईँले इतिहास क्रिएट गर्नुभएको छ। र आइपिआर डिपार्टमेन्टले बडा एकदमै है सजगताको साथमा, होसियारीको साथमा यो जति पनि मेसेजहरूलाई है, डकुमेन्ट्सहरूलाई जति पनि अर्नामेन्ट्सहरू भयो, जति पनि चिजहरू छ त्यसलाई एकदमै राम्रोसँग प्रिजर्भ गर्नको लागि जुन काम गर्नुभएको छ, तपाईँले सोच्नुभएको होला, कतिजनाले नर्मली सोच्नुभएको थियो कि होइन हामी लेख्दा हुन्छ चिठी भनेर भन्नुहुन्थ्यो, होइन हाम्रो हुँदैन, हामीले लेखेको चिठी नर्मल चिठी हो, त्यो 50 वर्षसम्म टिक्न नसक्ला भरे है, तपाईँको लेखेको उड्न सक्छ है, मसी उड्न सक्छ, विभिन्न कुरा हुनसक्छ। त्यसले गर्दा आइपिआर डिपार्टमेन्टले नै त्यसको सुविधा पनि दिएको थियो है। उहाँहरूले लेख्ने पेनदेखि लिएर, लेख्ने कागजदेखि लिएर अनि इन्भलपदेखि लिएर सबै सबै उहाँहरूले मुहैया गरेको थियो भनेदेखि उहाँहरूलाई म आइपिआर डिपार्टमेन्टका आदरणीय सचिव महोदय अन्नपूर्ण आले म्याडम लगायत सम्पूर्ण अधिकारीहरूलाई अनि सम्पूर्ण कर्मचारीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। तपाईँले इतिहास क्रिएट गर्नुभएको छ। अनि तपाईँहरू जो पनि विशेष गरेर हाम्रो राज्यका मुख्य सचिव महोदय श्री आर तेलाङ साहब र उहाँको सान्निध्यमा, उहाँको है तपाईँको गाइडेन्समा जुन काम भयो उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेदेखि माननीय विधानसभाका अध्यक्ष महोदय अनि माननीय मन्त्रीगण, माननीय विधायक अनि एडभाइजर साहबहरूलाई पनि जम्मैलाई म धन्यवाद दिन चाहन्छु। र यस छोटो कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो अतिरिक्त मुख्य सचिव अनि आयुक्त अनि सचिवगण अनि सचिवगणहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँहरू सबैलाई यति भन्दै म आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।